यहाँहरू सम्पूर्णलाई नमस्कार। फेरि पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु। विशेष गरी म समसामयिक विषयमा कुराकानी गरौँ भनेर तपाईहरुको सामु उपस्थित भएको छु। केही दिन अगाडि 23 र 24 गते जेनजीहरूको आन्दोलन भए, जुन देशमा परिवर्तन हुनुपर्छ र परिवर्तन गराउनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि विभिन्न आन्दोलनहरू भए। यस आन्दोलनमा भौतिक क्षति पुगेको अवस्थाहरू छ, धेरै जनधनको क्षतिहरू पुगेको अवस्थाहरू छ र विभिन्न व्यक्तिहरू घाइते र मृत्यु पनि भएको छ। तपाईहरुले देखिराख्नु भएको छ र सुनिराख्नु भएको छ। विशेष गरी जो जति आन्दोलनमा मृत्यु हुनुभयो उहाँहरू सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी आन्दोलनका क्रममा विभिन्न व्यक्तिहरूलाई घाउचोट र शरीरमा विभिन्न समस्याहरू आए, यहाँहरूलाई पनि सुस्वास्थ्य, दीर्घायुको र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी जेन जि आन्दोलनकारीहरूलाई पनि म केही सल्लाह सुझाव दिन चाहन्छु र फेरि मैले नै भनेको मान्नुपर्छ भन्ने पनि होइन र पार्टीगत हिसाबमा पनि म कुरा गर्नेछु हैन। विशेष गरी जेनजीहरूको त्यो आक्रोशलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने लाग्छ, किनभने यो हाम्रो एउटा आक्रोश अथवा एग्रेसिभले गर्दाखेरि चाहिँ भोलि दोस्रो व्यक्तिले फाइदा लिइरहेको हुने अवस्थाहरू पनि देखिएको छ। त्यसो हुँदाखेरि यसमा पनि हामी चेन्ज हुनुपर्छ भन्ने लागेको छ। किनभनेदेखि हामीले त्यो एउटा आक्रोशले गर्दाखेरि दोस्रो व्यक्तिले फाइदा लिएको अवस्थाले गर्दाखेरि भोलि हामीले नै दुःख पाउनुपर्ने अवस्थाहरू छन् हैन। त्यसो हुँदाखेरि चाहिँ नि हामीले यस विषयमा चाहिँ हामी कन्ट्रोल हुनुपर्ने अवस्था पनि छ। किनभने हामीबाटै उनीहरूले फाइदा लुटिरहेको हुन्छ हैन। दोस्रो व्यक्तिले त त्यसले यो गर्छ नि, म यताबाट यो फाइदा लिन्छु भन्ने कन्सेप्ट लिइरहेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नि हामी यसमा एकदम कन्ट्रोल हुनुपर्छ र जेन जि पुस्ताहरू चाहिँ एकजुट पनि हुनुपर्छ हैन। किनभनेदेखि हामीबाटै उनीहरूले फाइदा लिइरहेको हुन्छ, तर त्यो फाइदा उनीहरूले नलियोस् भन्नलाई चाहिँ हामी चाहिँ अलिकति कन्ट्रोल पनि हुन सक्नुपर्छ विशेष गरी। र अर्को कुरो पार्टीगत हिसाबमा जाने हो भनेदेखि मैले देखेको छु यहाँभित्र होला कतिपय पार्टीको चलखेल पनि थिए होलान् अथवा चाहिँ नि पार्टीको नहोलान् पनि, तर पनि म के भन्न चाहन्छु भने विशेष गरी एउटा पार्टीमा रहेर काम गर्दै गर्दाखेरि पार्टीले पनि राम्रो गर्ने वातावरण गर्नु पर्यो कि। किनभनेदेखि पार्टीमा जति पनि आबद्ध व्यक्तिहरू हुनुहुन्छ हैन, यहाँहरूले कति पार्टीको लागि गर्नुभयो, कति जनताको लागि गर्नुभयो, कति आफ्नो लागि गर्नुभयो भन्ने कुरो जनताले मूल्याङ्कन गरिरहेको अवस्थाहरू हुन्छ। त्यसो त जनताको लागि पनि सोचेर अगाडि बढेको भएदेखि हैन यो अवस्था आउने पनि थिएन हैन, यो अवस्था सिर्जना हुने पनि थिएन। यस्तै गरी प्रहरी मित्रहरू अथवा प्रहरी मेरो साथी भनेर एउटा नारा पनि छ। यहाँहरू प्रहरी साथीभाइहरूलाई पनि म एउटा के भन्न चाहन्छु भने, हुन त मैले अहिले पनि भने, मैले नि भनेको लाग्नुपर्छ अथवा हुनुपर्छ भन्ने होइन, यहाँहरूले पनि सहीलाई सही, गलतलाई गलत छुट्याउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि चाहिँ नि त्यो बेलामा लगभग अब गोली नचलेको हुन्थ्यो भनेदेखि, केही व्यक्तिको मृत्यु नभएको हुन्थ्यो भनेदेखि यो खालको घटनाहरू सिर्जना हुने थिएन। जो कि अहिले ठुल्ठुला मन्त्रीहरूको घरहरू, पूर्व प्रधानमन्त्रीहरूको घरहरू अथवा मन्त्री प्रधानमन्त्री, हालकै प्रधानमन्त्रीकै घरहरू पनि जलेर ध्वस्त अथवा खरानी भएको अवस्थाहरू छ। यो अवस्था आउने थिएन होला, किनभने यहाँहरूले माथिको कुरा सुन्नुभयो अथवा तपाईँको मन्त्री परिषदको कुराहरू सुन्नुभयो अथवा जो कोहीले हजुरहरूलाई कल गरे होलान् अथवा तपाईँको गोली ठोक्नुहोस् भन्ने आदेश दिनुभयो होला, त्यही अनुसार पनि तपाईँहरूले चलाउनुभयो। तर त्यस गोली चलाउनुले गर्दाखेरि पनि यसले विभिन्न ठाउँमा चाहिँ नि पुलिस चौकीहरू जलेको अवस्थाहरू छन्। त्यसो हुँदाखेरि यहाँहरूले पनि यो विषयमा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ देखिन्छ। र यस्तै गरी तपाईँको भ्रष्टाचारको लागि पनि यहाँहरूले जति पनि अब योभन्दा अगाडि त जति भ्रष्टाचार गर्नुभयो हैन, अब चाहिँ भ्रष्टाचारलाई पनि अन्त्य गर्नुपर्छ भन्ने जेनजीहरूको आन्दोलन थिए।
र भ्रष्टाचार अन्त्य हुनु पनि पर्छ, किनभने भ्रष्टाचारले गर्दाखेरि पनि देशमा विकास हुनुमा चाहिँ ठुलो अवरोध गराउँछ होइन। किनभने भ्रष्टाचार तपाईँ हामीले गरिन्छ, तर त्यो भ्रष्टाचारले चाहिँ नि हामीभन्दा दोस्रो पुस्ताले चाहिँ दुःख पाइरहेको अवस्था हुन्छ होइन। दोस्रो पुस्ताले कसरी दुःख पाउँछ भने एउटा कुनै पनि एउटा गाउँमा एउटा स्वास्थ्य चौकी छैन अथवा चाहिँ नि राम्रो स्कुल छैन, शिक्षा लिनको लागि राम्रो स्कुल छैन, त्यो अवस्थाहरू भोगिरहेको त हाम्रो पछि दोस्रो पुस्ताले भोगिरहेको हुन्छ नि त। त्यो ठाउँमा हामीले केही हदसम्म सहज बनाउने वातावरण गरौँ। घरमा पैसा कुहाएर राखेर घरमा पैसाको थाक लाएर चाहिँ नि विकास हुन्न। त्यसो हुँदाखेरि यो विषयमा हजुरहरूले पनि बुझ्नु जरुरी छ। जो जो भ्रष्टाचार गरेर कमाउनु भएको छ यहाँहरूले पनि बुझ्नु जरुरी छ। किनभने यदि भ्रष्टाचार नभएको हुन्थ्यो भने नियमबद्ध रूपमा चाहिँ विकास हुने हो भनेदेखि विकास हुन धेरै टाइम लाग्दैन र एउटा विकास हुनुको लागि सजिलो पनि हुनेछ होइन। र यहाँहरूले पनि यस्तो विषयमा चाहिँ एउटा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र दोस्रो कुरो फेरि मैले के भन्न चाहन्छु भने यहाँ अहिले पार्टीगत हिसाबमा हेर्ने हो भनेदेखि यहाँ हाम्रो माननीयज्यूहरू जो मैले एकदमै अग्रज भन्छु, म उहाँहरूलाई एकदम मान्छु पनि, उहाँ महेश बस्नेत हुनुहुन्छ अनि हाम्रो गगन थापा दाईहरू हुनुहुन्छ, यहाँहरूलाई एकदमै मान्छु पनि, मैले सम्मान पनि गर्न चाहन्छु। तर यहाँहरूले अहिले फेरि यो जेनजीको विषयमा कुराहरू उठ्दै गर्दाखेरि हुन त यहाँहरूको मैले नराम्रो भन्नु खोजेको त होइन, त्यही पनि मैले भन्नु खोजेको के भने जस्तै यहाँ उहाँहरूले चाहिँ के भन्नुभएको रहेछ भने यो जति पनि घर आगो लाए, जसले डराए उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छन् होइन। यहाँ विभिन्न मिडियाहरू पनि मैले देखिरहेको छु, मिडियाबाट पनि देखिरहेको छु। अनि हाम्रो दाइहरूले चाहिँ के भन्नुभएको छ भने जसले घर जलाए त्यो मैले चिनिराखेको मान्छेहरू छ, यिनीहरूलाई कसरी कटघरामा ल्याउनुपर्छ भन्ने कुराहरू आए होइन। अब ठिक छ, कारवाही गर्नुपर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ। जसले जनधनको क्षतिहरू पुऱ्याए, ठुल्ठुलो नोक्सानहरू गराए, उहाँहरूलाई कारवाही गर्नुपर्छ। म मान्छु, यहाँको कुरालाई पनि जायज मान्छु। उहाँहरूले माननीयज्यूहरूले भनेको पनि गलत होइन। तर यहाँहरूले पार्टीलाई बचाउने हिसाबमै जाने हो भनेदेखि अथवा पार्टीलाई चाहिँ नि राम्रै गराउनुपर्छ भन्ने लाग्छ भने सबैभन्दा पहिला तपाईँले त्यो घर जलाउने खोज्ने होइन कि, बुझ्नुभयो नि हजुरहरूले। घर जलाउनेलाई खोज्नुभन्दा पहिला जो मृतक भए, जसले यो आन्दोलनमा ज्यान गुमाए, उहाँहरूको लागि तपाईँहरूले बोलिदिनु भएको भएदेखि तपाईँहरूले प्लस पोइन्ट हुने थियो कि होइन। किनभने जो मृत्यु भए, जसले ज्यान गुमाए, उहाँहरूको घर परिवारमा कति सपना थिए होला, कतिपयको आफ्नै एउटा छोरा अथवा एउटा सन्तान थिए होला होइन। कतिपयको तपाईँको छोराछोरीले यो गर्ला, छोराछोरीले सुख देलान् भन्ने हुन्छ। उहाँहरूको घर परिवारलाई पनि सान्त्वना दिने वातावरण गराउनु पर्यो कि। हजुरहरू चाहिँ अब मेरो घर ठग फल्नाले जलायो, मेरो घर फल्नाले डढायो, मेरो नाश गर्यो, यिनीहरूलाई कानुनको कटघरामा ल्याउँछु भन्दै अहिले सामाजिक सञ्जालमा हालिरहेको देख्छु म। मैले भने अघि पनि होइन, ल्याउनुपर्छ, ल्याउनुहोस्, तर कोही के भन्छु भने म त्यो जो व्यक्तिको मृत्यु भयो, जो व्यक्तिले आन्दोलनमा ज्यान गुमाए, उहाँहरूको लागि पनि तपाईँहरूले बोलिदिनु भयो भनेदेखि होइन, अलिकति भए पनि उहाँहरूको घर परिवारले मनमा सान्त्वना बस्नेछ कि होइन, मनमा एउटा सान्त्वना बस्नेछ। अनि प्लस घर परिवारले पनि ओहो फल्नाले भए पनि बोल्थ्यो है भन्ने एउटा मनमा थोरै भए पनि ऊर्जा पलाउँछ। अब तपाईँको चाहिँ नि जेनजीहरूसँग अब हामी लड्छौँ अथवा जुध्छौँ अथवा चाहिँ नि यो गर्छौँ अथवा यसो गर्छौँ भनेर भन्दा पनि चाहिँ नि तपाईँहरूले पार्टीगत हिसाबमा पार्टीलाई नै बचाउने तरिकाले अगाडि बढ्नुहुन्छ भने जो ज्यान गुमाए उहाँहरूको लागि पनि बोलिदिनु जरुरी देख्छु कि मैले। त्यस्तै गरी अहिले जेनजीहरू नै कतिपय हस्पिटलमा हुनुहुन्छ होइन, उहाँहरूलाई पनि बोलिदिनुहोस् न, राज्यले के गर्नुपर्ने हो, राज्यले कसरी सुविधा दिनुपर्ने हो होइन। किनभने उहाँहरू त एउटा परिवर्तन चाहने व्यक्तिहरू हो नि त, परिवर्तन गराउनुपर्छ भन्ने व्यक्तिहरू, उहाँहरूको लागि पनि तपाईँहरूले केही सोचिदिनुपर्छ अथवा केही बोलिदिनुपर्छ भन्ने लाग्छ। किनभने आफ्नो स्वार्थको लागि मात्रै बोलेर भएन कि। मैले लाग्छ हजुरहरूको मैले प्रायः म्याक्सिमम् भिडियोहरू अथवा पोस्टहरू हेरिरहेको हुन्छु होइन। महेश दाईको पोस्टहरू मैले जुन दिन 23 गतेदेखिकै मैले हेरिराखेको छु, 23 गते पनि पोस्ट गर्नुभयो, 24 गते पनि पोस्ट गर्नुभयो होइन, दिनानुदिन पोस्ट गर्नुभयो, मैले हेरिराखेको हुन्छु। गगन थापा दाईले अनलाइनमै अथवा तपाईँ चाहिँ नि सामाजिक सञ्जालमै हाल्नुभएको थियो, उहाँहरूको पनि मैले हेरिराखेको हुन्छु। तर एउटा आफ्नै लागि मात्रै अथवा आफ्नै स्वार्थको लागि मात्रै बोले जस्तो देखिन्छ कि यहाँबाट। किन होला तपाईँले दुःख गरेर कमाएको सम्पत्ति थिए होला, अथवा चाहिँ नि तपाईँको बाबुबाजेले दुःख गरेका थिए होला, अथवा तपाईँको फ्यामिली परिवारभित्रको पनि पसिना त्यो घरमा थिए होला, म थिएन भन्दिनँ। तर त्यो हुँदै गर्दाखेरि तपाईँहरूले आफ्नो स्वार्थको लागि मात्रै बोलिदिनु भएन कि, जनताको लागि बोलिदिनु पर्यो। जनताले कसरी विकास चाहन्छ, जनताले के चाहन्छ त्यो पनि बोलिदिनु पर्यो नि त, होइन? किनभनेदेखि हजुरहरू त इस्टाब्लिस पार्टी हो नि, होइन? इस्टाब्लिस पार्टी हो, देशको लागि तपाईँको एउटा धरहरा पनि थियो नि हजुरहरूको पार्टी। तर यो कन्डिसन आउँदै गर्दाखेरि हजुरले अझै पनि फेरि पार्टीको लागि अथवा चाहिँ नि आफ्नै स्वार्थको लागि बोलिरहेको अवस्थाहरू छ। यसलाई चाहिँ परिवर्तन गराउनुपर्छ भन्ने मलाई लाग्छ कि, होइन? किनभने तपाईँहरूले परिवर्तन गराउन चाहनु भनेदेखि परिवर्तन हुन्छ, तर आफ्नो स्वार्थको लागि बोलिदिनु भने अथवा आफ्नो स्वार्थको लागि चाहिँ परिवर्तन खोज्नु भने नेभर के हुन्न, प्रगति हुन्न कि। किन कसरी प्रगति हुन्छ? अहिले पनि तपाईँहरूले हरेक सामाजिक सञ्जालहरूमा हालिराख्नु भएको छ, होइन? अघि पनि मैले भने फल्नाले मेरो घर डढायो अथवा फल्ना पार्टीकोले मेरो घरमा आगो लागि गरायो अथवा तोडफोड गर्यो अथवा चाहिँ नि त्यो फल्नाले चाहिँ म कानुनी दायरामा ल्याउँछु भन्नुभएको छ कि। हो, मैले अहिले पनि भने ल्याउनुपर्छ, तर त्योभन्दा पहिला तपाईँले जो मृत्यु भए, जसले ज्यान गुमाए, उहाँहरूको लागि पनि बोलिदिनु पऱ्यो नि त, होइन? पार्टीले के गर्नु सक्छ अथवा चाहिँ नि राज्यले के दिनु सक्छ अथवा के गराउन सक्छ? होला राज्यले पैसा त दियो, होइन? राज्यले पैसा दिएर उहाँहरूको घर परिवारलाई त पुग्दैन होला। तपाईँहरूको एउटा घर जल्यो, एउटा महल जल्यो, होइन? उहाँहरूको त परिवारै जल्यो हो नि त। किन परिवारै सकिरहेछ? तपाईँहरूको त घर त फेरि निर्माण गर्न सकिन्छ, फेरि बनाउन सकिन्छ, फेरि त्यो घरलाई त्योभन्दा राम्रो बनाउन सकिन्छ। तर उहाँहरूको फ्यामिली मरेको छोरा अथवा सन्तान अथवा भतिज त उहाँहरूले ल्याउन सक्नुहुन्न नि त। कि तपाईँले दिन सक्नुहुन्छ? सक्नुहुन्न नि। किन? तपाईँहरूको घर जग्गामा त फेरि घरमा त त्यही घरलाई फेरि निर्माण गर्न सकेला अथवा त्यो घरलाई भत्काएर फेरि त्योभन्दा नयाँ संरचना बनाउन सकेला, भोलि फेरि पैसा कमाउन सकेला। तर उहाँको छोरा अथवा उहाँको सन्तानले त फेरि कमाएर ल्याउला भन्नु त आश छैन नि त। किन तपाईँले उहाँको छोरालाई पनि त फिर्ता लगाउनु दिनु पर्यो, होइन? होला तपाईँले मार्नु भएन, दोस्रो केही व्यक्तिको हात होला, तर पनि तपाईँहरूले उहाँहरूको लागि पनि बोलिदिनु पऱ्यो नि त, होइन? किनभने उहाँहरूको त एउटा सन्तान गुमेको छ, एउटा आँसु के अरे आशाको धरहरा भत्किएको छ। उहाँहरूले त न के अरे नमर्नु जस्तो अवस्थाहरू छन्, होइन? हजुरहरूको घर जल्यो, म त्यसलाई पनि दुःख व्यक्त गर्न चाहन्छु। तर घर भनेको त फेरि निर्माण गर्न सकिन्छ, फेरि नयाँ संरचना बनाउन सकिन्छ। तर उहाँहरूको त सन्तानै मासियो। कतिपयको त एउटै छोरा थियो होला, त्यही एउटा छोराले पाल्ला अथवा बाँच्नुन्जेलसम्म एउटा सहारा बन्ला, होइन? त्यो एउटा विचार होलान्, थिए होलान्। तर त्यो एउटा आश उहाँहरूको मरेर गयो नि त, उहाँहरूको छोराहरू त फर्काउन सकिन्न, होइन? त्यसो हुँदाखेरि चाहिँ नि उहाँहरूको लागि पनि हजुरहरूले बोलिदिन आवश्यक देख्छु। र सम्पूर्णले यो भिडियोलाई सेयर गरेर जति पनि उहाँहरूले आफ्नो स्वार्थको लागि बोलिराख्नु भएको छ, होइन? मैले नाम तोकेर पनि भने केही केही व्यक्तिहरूको यहाँ नाम, किनभने उहाँहरूको मैले एकदमै बेसी देखेकोले गर्दाखेरि मैले भने यहाँहरू सम्पूर्णले जति पनि व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थको लागि पोस्ट अथवा भिडियो बनाएर हाल्नु भएको छ, यहाँहरू सम्पूर्णलाई मैले भन्नु खोजेँ। फेरि यहाँ फेरि माननीयज्यू मैले अहिले पनि भने उहाँहरूलाई एकदमै मान्छु, मैले सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले एउटा मैले आश बोकेको व्यक्तिहरू पनि हुनुहुन्थ्यो, जो हाम्रो गगन थापा दाई हुनुहुन्छ, होइन? अनि हाम्रो बस्ने दाई हुनुहुन्छ महेश बस्ने, उहाँहरूलाई मैले एकदम मानेको मान्छे पनि हो। म उहाँहरूसँग भेटघाट नगरे पनि उहाँहरूको हरेक कुरा एक्टिभिटिजहरू मैले हेरिराखेको हुन्छु, होइन? मानेको मान्छे हो। तर फेरि मैले नामै तोकेर भन्दै गर्दा यहाँहरूलाई नराम्रो अथवा यहाँहरूलाई नै मात्रै भनेको पनि होइन, आफ्नो स्वार्थको लागि चाहिँ नबोलिदिनु होला या जो कोहीले पनि, होइन? यहाँ जति पनि राजनीति क्षेत्रमा आबद्ध हुनुहुन्छ, यहाँले आफ्नो स्वार्थको लागि नबोलिदिनु होला, जनताको लागि बोलिदिनु होला। जनताले के चाहेको छ त? जनताले कस्तो अवसरहरू खोजिरहेको छ त? त्यो पनि बुझिदिनु पर्यो कि, होइन? त्यसो हुँदाखेरि चाहिँ नि भोलिको दिनमा पार्टीलाई पनि अब्बल बनाउन सकिएला, अथवा चाहिँ नि पार्टी मात्र नभएर आफूलाई पनि भोलि इस्टाब्लिस बनाउँदै गर्दाखेरि अथवा चाहिँ नि आफू पनि स्ट्रङ बन्दै गर्दाखेरि त्यहाँबाट पनि प्लस पोइन्ट होला नि त। किनभनेदेखि केही व्यक्तिहरू यस्ता व्यक्तिहरू छन् कि जो दोस्रो व्यक्तिलाई एउटा हुन्छ नि, दोस्रो व्यक्तिलाई चाहिँ लडेको व्यक्तिलाई चाहिँ उठाएर पनि उनीहरू भाइरल भएको अथवा दुनियाँले चिनिरहेको अवस्थाहरू छ नि त। यस्तो कुराले पनि हामीलाई त तपाईँको चाहिँ नि धेरैले चिन्ने, धेरैले मान्ने अवसरहरू पाउँछ नि त, होइन? किनभने सबै खराब हुँदैन अथवा चाहिँ नि सबै बेइमान हुँदैन, केही व्यक्तिहरू एकदमै इमान्दार भला आदमी पनि हुन्छ, होइन? त्यो भला आदमी बन्नको लागि अथवा इमान्दार बन्नको लागि त्यसरी पनि हामीले प्लस पोइन्ट ल्याउन सक्छौँ, होइन? किनभनेदेखि यहाँहरूले यो कुरालाई मनन पनि गर्नुपर्छ र गर्नुहुनेछ भन्ने लाग्छ मलाई। अहिले पनि भने मैले सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानल छ, युट्युब च्यानललाई पनि यहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सबैतिर सेयर गर्नु पनि होला, होइन? किनभनेदेखि भिडियोमा मैले बोल्दै गर्दाखेरि होला कतिको मनको कुराहरू गरेँ होला, कतिको मनको वेदना पनि पुग्यो होला, होइन? कतिपयलाई चित्त पनि दुख्यो होला, कतिपयलाई रिस पनि उठ्यो होला, होइन? चित्त दुखेकोलाई चित्तलाई सम्हाल्नुहोस् भन्न चाहन्छु। अनि रिस उठेको अथवा रिसले आवेग भएकोलाई रिसलाई कन्ट्रोल गर्नुहोस्। अहिले पनि मैले भने कन्ट्रोल गर्नुपर्छ भनेर भने मैले, कन्ट्रोल गर्नुहोस्। त्यसो हुँदाखेरि हामीले रिसलाई कन्ट्रोल गर्नु सक्यौँ भनेदेखि भोलिको दिनमा केही गर्दै गर्दाखेरि अप्ठ्यारो अथवा असहजलाई पनि सहज बनाउन सकिन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले भनिरहेको छु, रिसलाई कन्ट्रोल गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। यतिखेरसम्म मेरो आवाजलाई सुनेर साथ दिनुभयो। सबैजनाले सेयर गरिदिनु होला, भिडियोलाई सबैतिर पुर्याइदिनु होला। हस्, धन्यवाद।